मैले अघिदेखि भन्दैछु, कलकत्ता, दिल्ली, बम्बईतिरबाट मगाउनु पऱ्यो भने नि। त्यसो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हो।
होला यहाँ छ।
6, 7, 8, 9, 10, 11, योसँग 12।
यसमा हालिराखिदिनु
हुन्छ।
के हो यो?
मिलाइदियोस्।
हुन्छ।
यसमा हेर्नुहोस् न।
उपन्यास कसको लागि लाँदै हुनुहुन्छ?
मेरो हस्बेन्डले पढ्नुहुन्छ कि।
ए, उहाँले पढ्नुहुन्छ।
हजुर।
ए, तपाईँको शुभ नाम?
मनिका राई।
कहाँको हुनुहुन्छ?
म मारेबुङको।
ए, मारिबुङको हुनुहुन्छ।
हजुर।
उहाँ दाइ पढ्नु हुँदाखेरि तपाईँ पनि पढ्नुहुन्छ होला।
हजुर।
भनेपछि पहिला प्रकाश कोविदको उपन्यासहरू कतिको पढ्नुभयो?
हजुर, अलिअलि पढेको।
प्रकाश कोविद त एकदम फेभरेट हाम्रो उपन्यासकार हुनुहुन्थ्यो दार्जिलिङको।
पढ्नुभयो। हजुर।
उहाँको धेरै यस्तो उपन्यासहरू पढेको कि यो
हजुर।
छैन हनुमान चालिसाहरू छ हो।
दार्जिलिङमा लगभग लोप भएर गएको थियो।
हजुर।
आज यहाँ आउँदाखेरि पहिलोचोटि देख्दाखेरि एकदम खुसी पनि लाग्यो हो।
हजुर।
अनि बुक गरेर हेर्दाखेरि उहाँको धेरै कृतिहरू देखियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब दिएको साथ प्रकाश कोविदको भनेर त लिइहाल्यो।
हजुर। भनेपछि अब यो प्रकाश कोविदको उपन्यासहरू त अब रिभिजन होला तपाईँको है?
हजुर हजुर, हाम्रो चाहिँ रिभिजन।
यो सबै पहिला पढिसक्नु भएको?
यो त अब हाम्रो पहिला त पत्रचारै हुन्थ्यो हाम्रो होइन। त्यति बेला समयमा त कोही मोबाइल थिएन।
हजुर।
अब लेखेर हामी चाहिँ अब प्यार मोहब्बत भएको।
हजुर।
अब यसले चाहिँ अब हामीलाई त्यो खालको प्रेरणा दिएको थियो कि त्यसले गर्दाखेरि चाहिँ आज यो चिज देख्दाखेरि चाहिँ त्यो पुरानो यादहरू आज ताजा गर्नुको लागि चाहिँ लिइराखेको नि।
भनेपछि हजुर, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ दिनेश राई।
विदेश राई हुनुहुन्छ। अब तपाईँलाई अब प्रकाश कोविदको उपन्यासको प्रसङ्गमा एउटा रमाइलो क्वेसन सोधौँ।
हजुर हजुर
अब तपाईँ हामी त अब एउटा त्यो के भन्छ लभ लेटर लेखेर बिहा भएको बेला जमानाको है, प्रकाश कोविदको त्यो मोती दिएर आँसु बटुल्यो भन्ने त्यो जुन मुक्तक छ नि अघिल्लोपट्टिको, त्यो चिठीमा कतिचोटि लेख्नुभयो?
हजुर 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 हजुर। त्यो त त्यति बेलाको टाइममा त धेरैपल्ट हरेक उयसमा हामीले भुल्थ्यौँ पनि, फेरिपल्ट आएर हेरेर दोबारा फेरि लेख्थ्यौँ हामीले, धेरैपल्ट लेख्यौँ हामीले।
हजुर। अब प्रकाश कोविदको उपन्यास पढेर त्यसको डायलगहरू तपाईँले प्रेमपत्रमा कतिचोटि जति लेख्नुभयो?
त्यो त खै कुरै छैन नि अब।
कुरै छैन है। एउटा रमाइलो दिनहरू थियो त्यो दिनहरू है।
डाक पुरानेको नाम के थियो भन्नु त?
हजुर।
त्यो चिठी लगेर दिनेको नाम के थियो भनेर।
पोस्टम्यान
दिपेन राई। दिपेन राई हो।
पोस्टम्यान थियो अब है त्यो बेला।
पोस्टम्यान है। त्यतिखेरको पोस्टम्यानसँगको पनि एउटा रमाइलो क्षणहरू थियो है, रमाइलो पलहरू थियो।
हजुर हजुर।
अब त्यस पछाडि तपाईँ उपन्यासहरू कसको पढ्नुभयो?
त्यसपछि त प्रायः जस्तो त हामीहरू प्रकाश कोविदमा नै लिनुभएको थियौँ है।
हजुर।
अनि एउटा प्रेम कुमार खालिङ, उहाँको पनि उहाँको जस्तै एकदम मन छुने है त्यो खालको उहाँले पनि लेख्नुहुन्थ्यो।
प्रेम कुमार खालिङ। हजुर हजुर हजुर।
त्यसले गर्दा उहाँको पनि एक दुईवटा हामीले
प्रेम कुमार खालिङको त साह्रो धेर निस्केन नि है?
ज्यादा निस्केन उहाँको चाहिँ।
मैले पनि पढेको थिएँ उहाँको, दुईवटा चाहिँ पढेँ कि के हो?
प्रेम कुमार खालिङको एउटा दुईवटा ऊ हाम्रै साइडकै हुनुहुन्थ्यो होइन, तामसाङको।
ए हजुर, हुन्छ हुन्छ।
अनि उहाँको पनि हामीले त्यो त्यही चाहिँ अहिले उहाँलाई त्यही सोधेको थियो, छ कि छैन भनेर।
हजुर। ए
उहाँले भन्नुहुन्छ कि खोज्नुपर्छ भन्नुहुन्छ।
ए प्रेम कुमार खालिङको।
एकदम राम्रो लाग्यो है, किनभने यहाँनिर अब दार्जिलिङमा चाहिँ लगभग पहिला त थियो यो पर यो उसमा फायर ब्रिगेडको छेउमा एउटा किरानामा, त्यहाँबाट अब हट्यो।
हजुर।
अब त्यहाँबाट त्यसपछि त अब यो कसैले लेख्ने पनि भएन, अहिलेको जमानामा पढ्ने पनि भएन।
हट्यो।
यस्तो पहिला जस्तो हामी जस्तो धिप्री बत्तीमा यो खालको समय दिएर कहाँ पढ्थ्यौँ होइन, हामीले त त्यसरी पढेको।
हजुर।
अब अहिले त्यस्तो कहाँ पढ्छ र? अब अहिले त बिजुली छ र पनि यसलाई त्यति ध्यान दिँदैन।
उति बेला तपाईँहरू उपन्यास कतिको साटासाट गरेर पढ्नुहुन्थ्यो?
यो त अब त्यति बेलाको टाइममा अब पर्याप्त पैसा पनि थिएन।
हजुर।
एकजनाले किनेपछि चाहिँ अब अर्को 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 गर्दै हरेक उपन्यासहरू पढ्ने चाहिँ गर्थ्यो।
प्रकाश कोविदको उपन्यास कहिले चाहिँ नयाँ आउँछ भनेर पर्खिनुहुन्थ्यो?
हजुर हजुर हजुर।
नयाँ जेनेरेसनमा केही सन्देश दिनुहोस् न पुस्तकहरूको पढ्नुको बारेमा।
खै अब यो त अब यसमा खै सन्देश त के भनेर अहिलेको जो नयाँ जेनेरेसनको जति पनि नानीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ अब मोबाइललाई त त्यसै प्राथमिकता दिइ नै रहेको छ होइन।
हजुर।
त्यसको साथसाथमा यस्तोमा पनि अझै उहाँले नानीहरूले चाहिँ अब रुचि दियो भने चाहिँ हाम्रो जति पनि यहाँनिर अहिले लोप भएर गएको जति पनि तपाईँको कथाकार भनौँ होइन, उपन्यासकार भनौँ, लेखकहरू, उहाँहरू चाहिँ अब अझै राम्रोसँगले उजागर हुनसक्छ।
उपन्यास हुन सक्छ। हवस्, धन्यवाद।
ल हुन्छ है, धन्यवाद।
हवस्, हवस्, हुन्छ।
पनि हो, यसको अनुवाद हो यो चाहिँ।
ए, यसको अनुवाद है।
हजुर,
नमस्कार। नमस्कार हजुर, तपाईँको शुभ नाम?
हजुर भन्नुहोस्। मेरो शुभ नाम कमल कुमार थापा।
मैले अब अहिले भर्खरै अब अलिकति जानकारी पाएँ, तपाईँ शिरीषको फुलसँग को लेखकसँग अलिकति नजिकको हुनुहुँदो रहेछ, अलिक थोरै भए पनि जानकारी पाउन।
कुरा चाहिँ यस्तो छ, मेरो जन्मथलो चाहिँ लिङ्गे टी स्टेट धोबी डाँडा।
हजुर।
धोबी डाँडाको गाउँमा सानो गाउँ छ लिङ्गेको। त्यसमा 1 2 3 4, 4 स्तरमा मात्रै गाउँ छ, 8 9 घर छ। र सबसे माथिको घरमा चाहिँ अङ्ग्रेजकालीन जमानामा कमानमा एउटा, अब अहिले भनौँ कम्पाउन्डर भनौँ अथवा डाक्टर बाबु भन्थ्यो। त्यो चाहिँ लाँदाखेरि उहाँको बाबुलाई लाँदाखेरि चाहिँ उहाँ चाहिँ लिङ्गेमै जन्मेको।
हजुर
त्यहाँबाट जन्मियो उहाँहरू चाहिँ बाबुले त्यो काम छोडेर आएर बजारमा आएको उहाँ चाहिँ पारिजात चाहिँ।
हजुर हजुर हजुर,
र जन्म चाहिँ मेरो घरदेखि माथि हो।
पढाउँछ यो।
हाम्रो एउटै हो, बोलायो भने कराउन सुन्ने, यो चाहिँ हो।
अलिकति माथि। बाल्यकालमा तपाईँले पारिजात त देख्नुभयो?
मैले पारिजात त अहिलेसम्म देख्नु पाएको छुइनँ,
ए, देख्नु भएन है। उहाँको आपा आमालाई देख्नुभयो होला?
आप्पालाई पनि देखिनँ।
हजुर।
हामी जन्मिनुभन्दा पहिला नै मतलब आफ्नो व्यवसाय छोडेर निक्लेर हिँडेको।
ए, भनेपछि उहाँको त्यो पुरानो घरहरू अहिले छैन, एज it is छ?
अहिले एकदम एजिटेड छ। जो एउटा उसको बदलीमा आउने, उसको बाबुको बदलीमा आउने डक्टर जो छ प्रधान, हामी त अब प्रधान बाबु भन्थ्यौँ, सबैले कमानमा डाक्टर बाबु भन्थ्यो होइन।
हजुर हजुर
अब के डिग्री थियो मलाई थाहा छैन, तर हाम्रोबाट बोलाउने चाहिँ डाक्टर बाबु।
यसको अनुवाद यो चाहिँ मेरील्यान्ड युनिभर्सिटीमा चाहिँ
हजुर
त उहाँ बसेको त्यही घरमा, त्यो घरमा उसको छोराहरू थुप्रो थियो, तर अहिले बसेको छ एकजना छोरा जो प्राइमेरी टिचर रिटायर भएर बसेको छ।
यसको अनुवाद।
हजुर,
उहाँले त्यो पारिजातको घरलाई जस्तो थियो त्यस्तै राखिदिएको छ अहिलेसम्म।
त्यस्तै राख्नुभएको छ है।
बहुत मान्छे हेर्नु पनि जान्छ र त्यो चिनोस् भनेर त्यही नै राखिदिएको छ उहाँले घर चाहिँ।
हजुर। उहाँको घरसम्म गाडी पुग्न सक्छ कि अलिकति हिँड्नुपर्छ?
घरैसम्म पुग्नु सक्दैन, घरको अलिकता मुनि पनि पुग्छ, घरको अलिकता माथि पनि पुग्छ, किनकि बिचमा चाहिँ अलिकता 15 मिनट हिँड्नु पर्ला सिँढीको बाटो, त्यति हो।
हजुर हजुर, हुन्छ, हवस्। तपाईँले अब यति धेरै जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ।
कहाँ कहाँ लाउनुहोस् तपाईँले? आधा जस्तो छ क्याप्साकीहरू बेसी त्यहाँ होइन,
हजुर हजुर,
मेरो सिटीमा चाहिँ क्याप्साकी हो।
नयाँ जेनेरेसनमा पनि के नेपाली बुकहरूको क्रेज बढ्दै गरेको देखियो।
आफ्नैको लागि होइन, आफ्नै लागि।
तपाईँको शुभ नाम? आदित्य ठकुरी।
पाएको छैन।
आउनुहोस् न।
यसमा चाहिँ तिनवटा छ, नासेस दिवस, अर्को जन्म विदाई हाब्जी, देउता प्रेमपत्र र टिस्टा रङ्गी। यस्तो छ।
यो अर्को पुरा तिनवटा यहाँनिर।
हजुर, तिनटै इङ्ग्लिसमा छ।
नमस्कार सर,
नमस्कार हजुर, नमस्कार हजुर।
यहाँ गोर्खे हाटमा कहिलेदेखि हुनुहुन्छ?
हामी फर्स्टदेखि छौँ, प्रायः प्रायः एक वर्ष भयो।
फर्स्टदेखि नै। हजुर। हाम्रो नेपाली पुस्तकहरूको बिक्री कस्तो रहेको छ?
यसै चाहिँ मतलब मान्छेहरूले अहिले मोबाइलको जमानामा बेसी मोबाइलपट्टि मान्छेहरूले मतलब मोबाइल मात्रै खेल्छ, पढ्दैन भन्छ। तर मतलब उहाँहरूले पाठकहरूले ठिक प्रकारले पुस्तकहरू उपलब्ध नगरेकोले पनि हुनसक्छ। त्यसै चाहिँ अब मान्छेले पढ्दो रहेछ भन्ने हजुर अनुभव छ त्यो।
हप्तापछि एक दुईवटा त बिक्री भइरहेछ है।
हजुर हजुर, हजुर हजुर हजुर।
तपाईँको नजरमा कुन लेखकको किताब अलिक बढी बिक्री भइरहेछ?
यसै चाहिँ अब आफ्नो आफ्नो रुचि अनुसार प्रायः सबै नै खोज्छ, सबै नै, कसैले उपन्यास, कसैले कथा है, सर्ट स्टोरिज, बायोग्राफीहरू, फिक्सन, नन फिक्सन।
हजुर
अहिले तर एकदमै अहिले यो साहित्यमा सर्वाधिक बिक्रीमा रहेको पुस्तक चाहिँ मलाई लाग्छ अहिले चक्रव्यूह गोर्खा, यो बासल्की रहेछ।
हजुर।
यो अब मतलब एकदम अहिले चर्चामा पनि छ, बिक्रीमा पनि छ।
प्रकाश कुवेतको उपन्यासको बिक्री कस्तो रहेको छ?
हजुर सर, यो पनि खोज्छ मान्छेले, हजुर खोज्छ, पुरानो उपन्यासहरू, पुरानो पुस्तकहरू पनि खोज्छ।
खोज्छ है। नयाँ नयाँ उपन्यासहरू कुन कुन त उपलब्ध छ तपाईँकोमा?
छ, थुप्रै छ, हजुर हजुर छ। फुलाङ्गे, फात्सुङ, रुमाल है, कलकसा क्याफेहरू छ, थुप्रै छ हजुर।
तपाईँको शुभ नाम?
मेरो निर्देश थापा हजुर।
निर्देश थापा हुन्छ। तपाईँ यो पुस्तक पसलमा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
2019देखि आबद्ध छु हजुर।
हजुर
तर अब यसो पुस्तकप्रतिको रुचि त सानैदेखिको हो है, र त्यही रुचिको क्षेत्र भएकोले गर्दा अब ज्ञानको खेतीमा लागेको छ हजुर।
हजुर हजुर। तपाईँ यस पुस्तक बिक्रीमा गर्दाखेरि अब अलिकति खुसी हुनुहुन्छ?
हजुर हजुर, किनभने रुचिको क्षेत्र भएकोले गर्दा बिक्री भए पनि नभए पनि तर अब त्यो पुस्तकहरूप्रति जनाउनु पाउँदा, मान्छेलाई सम्झाउनु पाउँदा खुसी लाग्छ क्या, खुसी हुन्छ।
हजुर। अब नेपालको तुलनामा हाम्रो दार्जिलिङमा पुस्तकको बिक्री वितरण कस्तो रहेको छ
प्रकाशन बिक्री वितरणहरूमा अब मतलब अलिक कमजोरी छ हाम्रो है भारतीय परिप्रेक्ष्यमा भन्नुपर्दा।
नेपालको तुलनामा है? हजुर
अनि मतलब हाम्रो अब भारतीय पुस्तकहरू, लेखकहरूको पुस्तकहरू चाहिँ थोरै प्रकाशित हुन्छ र महँगो राख्नु अब त्यो बाध्यता हो।
हजुर
तर पनि अब लगातार प्रकाशित भइरहेको छ, डेलीको डेली विमोचन भइरहेको छ, त्यो अब सुखद अनुभव हो।
हजुर। अब मैले देख्दा चाहिँ के छ भने नेपालको नागरिकहरूले चाहिँ हाम्रो दार्जिलिङको तुलनामा निकै पुस्तकहरू पढेको देखियो क्या, पत्र पत्रिकाहरू। त्यो हिसाबले चाहिँ अब मैले तपाईँलाई प्रश्न गर्न चाहेँ है।
पाठकहरूले पनि त्यत्तिकै अध्ययन गर्छ, पुस्तक किन्छ, र लेखकहरूले पनि त्यत्तिकै अध्ययन छ क्या लेखकहरूमा पनि।
हजुर। अब तपाईँ यो नेपाली पाठकहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
र पुस्तकप्रति है अभिरुचि राख्ने पाठकवर्गलाई गोर्खा हाटमा प्रत्येक बिहिबार आएर यसो पुस्तक हेरिदिनुहोस्, सुमसुमाइदिनुहोस् र सक्नुभयो भने एउटा दुईवटा किनिदिनुहोस्। यहाँहरूलाई यही अनुरोध छ। धन्यवाद।
हस्, धन्यवाद, thank you.